नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्ष्मीनारायणाभ्यां नमः। ॐ गं गणपतये नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 11 गते मंगलबार, तदनुसार अक्टोबर 28 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलाथ्वा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज सप्तमी तिथि, पूर्वाषाढा नक्षत्र, धृतियोग, गरकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 6:12 रहेको छ भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, रातो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज बारका देवता भगवान गणेश हुनुहुन्छ। ओम गं गणपतये नमः। आज बारका देवता हनुमानजी पनि हुनुहुन्छ। आज ओम हम हनुमते नमः। आज हनुमानजीलाई विशेष आराधना गर्ने दिन। हनुमानजीलाई लड्डु मनपर्छ, हनुमानजीलाई सिन्दूर मनपर्छ, गणेश भगवानलाई पनि लड्डु मनपर्छ, सिन्दूर मनपर्छ र दुबो मनपर्छ। यता हनुमानजीलाई पान पत्ता साह्रै मनपर्छ। यसरी गणेश भगवानलाई पनि पान अति मनपर्ने। पान चढे फुल चढे और चढे मेवा, लड्डुअनका भोग लगे सन्त करे सेवा। बडो दिव्य दिन आज। आज गणपति भगवानको पूजा आराधनाले जीवनमा सार्थकता सफलता मिल्दछ। र आजको दिन विशेष तिथिका देवता आज भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्यनारायण भगवानलाई वन्दना गर्ने श्री सूर्यनारायणाय नमः। अर्घ दिने भगवान सूर्यनारायणलाई यस्तो दिव्य दिन हो आजको दिन। र आजको लागि विशेष गरेर आज चन्द्रमा आज पूर्व दिशामा वास गरेको हुनाले यात्राको लागि आज पूर्व दिशालाई अति उत्तम शुभ मानिएको छ र यात्रा पूर्व दिशाको लागि अति राम्रो देखिन्छ भने उत्तर दिशा पनि जान सकिने आजको दिन हो। दक्षिण र पश्चिमलाई साइड छैन र पनि नगई भएन भने यस्तो अवस्थामा गुण खाएर अथवा अमला खाएर यात्रा गर्नु शुभ मानिन्छ। यात्रा गर्दा आज दाजुभाइ कोही आफन्त छरछिमेकसँग राय सल्लाह लिएर राम्रोसँग ध्यान दिएर यात्रा गर्नु काम सफलताको लागि कार्यसिद्धि हुन्छ। यात्रा गर्दा रातो रुमाल राखेर जानुहोस् या रातो कपडा लगाएर जानु अझै राम्रो शुभ फल प्राप्ति हुने दिन हो आज। आज भगवानलाई विशेष गरेर आजको दिन राता पहेँला फुलहरू भगवानलाई चढाउने अति उत्तम मानिन्छ। मंगलबार दिनमा कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, आज भगवानलाई केरा भोग लगाउनु अति शुभ मानिन्छ। आजको दिन केराको विशेषता रहेको छ। मकर राशिको लागि आज घातबार हो। मकर राशिले सकेसम्म कुनै पनि राशिले सवारी साधन नकिन्नु र विशेष मकर राशि भएकाले त यो घातबारमा किन्दै नकिन्नु होला। अरूको लागि पनि त्यति डर छैन, मकर राशिलाई त्यति शुभ होइन आजको बार। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि अब आउनुहोस्, आजको लागि दिन के कस्तो छ यसबारेमा पनि जानकारी। आज तिथिका देवता भगवान सूर्य नारायण भएको हुनाले आज भद्रा तिथि कल्याणकारी तिथि हो। तिथि भने राम्रो हो आजको दिन। र आजको दिन नयाँ काम गर्ने क्रममा विशेष गरेर वास्तु पूजा गर्नको लागि 13 गते र 17 गते राम्रो देखिएको छ। अग्निरुद्री जप पाठ पूजा गर्नको लागि 11 गते, 13, 17, 24 र 26 गते राम्रो साइज जुरेको छ। यो महिनामा मुठी लिनका लागि धान काट्नको लागि राम्रो दिन 10 गते, 17 गते, 20 गते र 30 गतेलाई अति राम्रो साइज जुरेको छ। अब कति समयमा मुठी लिने राम्रो समय कुन भन्दा मेरो युट्युब च्यानल हेर्नुहोला ज्योतिष्पथ, त्यसमा गएर लाभ शुभ अमृत बेलामा मुठी लिनुहोला। र अन्नप्राशन गराउनु छ, कुनै पनि काम गर्नु छ भने यही युट्युब च्यानल हेर्नुहोस् ज्योतिष्पथ, र जुन बेलामा लाभ अमृत शुभ बेला हुन्छ त्यही बेलामा नयाँ काम गर्नुहोस्, हजुरहरूको काम सबै सफल हुन्छ।
राम्रो हुन्छ। अब आजको लागि गर्नै नहुने अशुभ समय राहुकाल। राहुकाल 2:35 लागेको 3:59 राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि अब बार बेला। बिहान 6:11 देखि 7:35 रोग बेला, 7:36 देखि 8:59 उद्वेग बेला, ठिक 9 बजेदेखि 10:23 चर बेला, 10:24 देखि 11:47 लाभ बेला, 11:48 देखि 1:11 अमृत बेला, 1:12 देखि 2:35 काल बेला, 2:36 देखि 3:59 शुभ बेला, ठिक 4 बजेदेखि 5:23 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरहरू कुनै नयाँ काम गर्न लाग्नु भएको छ अथवा विदेश जान लाग्नु भएको छ अथवा तपाईँ कतै इन्टरभ्यूमा परीक्षा दिनको लागि तपाईँ आज तयारी गरिरहनु भएको छ भने तपाईँको लागि आत्मबल बढाउनको लागि, कार्यमा सफलता प्राप्ति गर्नको लागि, तपाईँलाई उच्च मनोबल बढाउनको लागि तपाईँले 9वटा देवीको मन्त्र जप गर्नु, 9वटा देवीलाई सम्झिनुहोस् र हे भगवती मलाई चारैतिरबाट विजय प्राप्ति होस् भनेर 9वटा फुल भगवती नवदुर्गाका श्री चरण कमलमा अर्पण गर्नु र नवदुर्गालाई स्मरण गरेर वन्दना गरेर त्यसपछि अलिकति दही खाएर टक्क निक्लिनुहोस्, तपाईँको काम सफल हुन्छ। यी 9वटा देवीको नाम हो शैलपुत्री भनेर एउटा फुल चढाउनु होला, त्यस्तै ब्रह्मचारिणी भनेर अर्को फुल चढाउनु, अर्को चन्द्रघण्टा भनेर फुल चढाउनुहोस्, त्यस्तै अर्को कुष्माण्डा भनेर जल चढाइदिनु, फुल चढाउनु, त्यस्तै स्कन्द माता भनेर अर्को फुल चढाउनु, कात्यायनी भनेर अर्को फुल चढाइदिनु, कालरात्रि भनेर अर्को फुल चढाउनु, त्यसपछि महागौरी भनेर अर्को फुल चढाइदिनु र त्यसपछि अन्तिममा सिद्धिदात्री नमः, सिद्धिदात्री देवी भनेर फेरि एउटा फुल चढाउनु भयो भने यसरी 9वटा फुल नवदुर्गालाई चढाएर तपाईँले दहीमा थोरै चिनी हालेर खाएर हिँड्नुभयो भने या नयाँ काम गर्नुभयो भने सम्झिनुहोस् तपाईँको काम 100मा 100, 100मा 100 बन्छ। ढुक्कसँग जानुहोस्, तपाईँको साथमा भगवती दुर्गा माता हुनुहुन्छ, तपाईँलाई नआएको पनि त्यतिखेर खुल्छ, तपाईँको बाणी प्रखर हुन्छ, आत्मबल बढ्दछ, देवीको शक्तिले तपाईँ चारैतिर विजय प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
वृष राशि,
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
मिथुन राशि,
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर। शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
कर्कट राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कन्या राशि।
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो, त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्। ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। र शुभ अङ्क तपाईँको रहेको छ 1।
तुला राशि।
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन। परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने। पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज 4। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि।
समय अति उत्तम तपाईँको देखिएको छ।
आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
धनु राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
मकर राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कुम्भ राशि,
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको 2।
मीन राशि,
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला।
आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क तपाईँको आज 9। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते बुधबारको दिन भोलि अष्टमी तिथि र बुधाष्टमी, गोरखकाली पूजा, गोप अष्टमी, मुख अष्टमीको दिन भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। उनी गणेश भगवानको दिव्य वन्दना गर्दै ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।